प्रश्न उठ्छ, आरोग्य के के को? बौद्धहरूले फेरि उत्तर दिन्छन् दुईटा कुराको, एउटा शरीरको, एउटा मनको। अगाडि हरि सरले भन्नुभयो जस्तै अथवा अरू सरहरूले भन्नुभयो जस्तै मनभित्र आउने कुराहरू सबै संवेगका कुराहरू, भावनाका कुराहरू, आध्यात्मिकताका कुराहरू। त्यस हुनाले शरीर र मन दुवैलाई आरोग्य राख्नका लागि गर्नु के पर्ला र लुम्बिनीलाई आरोग्य पर्यटन प्रवर्धनका लागि कसरी उपयोग गर्न सकिएला, त्यसका लागि रणनीति के हुन सक्लान् भन्ने मूलभूत प्रश्नमा हामी छौँ जस्तो मेरो बुझाइ छ। त्यस हुनाले यो शरीर र मन दुईटै कुरा आउने भएको हुनाले हामीले भौतिक र अभौतिक दुवै खालका पक्षहरूलाई कसरी समन्वयात्मक हिसाबले लाने ताकि आरोग्य पर्यटनको प्रवर्धन हुन सकोस्, मानिसहरूले लाभ लिन सकुन् र स्वयं यो देश पनि लाभान्वित होस् भन्ने खालको हाम्रो बुझाइ हो। मानौ म लुम्बिनी विकास कोषको अध्यक्ष हुन्थेँ अथवा लुम्बिनी सांस्कृतिक नगरपालिकाको मेयरको रूपमा हुन्थेँ भने सम्भवतः मैले कस्तो कुराहरू गर्थेँ भने यहाँको आरोग्य पर्यटन प्रवर्धनको लागि भौतिक संरचनाहरूको हकमा बौद्ध परम्परामा जन्म दुःख हो भन्दै भन्दै गएर मृत्यु दुःख होसम्म पुगिन्छ। दुःख भनेको नकारात्मकता रहन्छ, अवसर रहेछ के को लागि भन्दा जीवनको सत्य बुझ्नका लागि। दुःख नै त्यो पहिलो द्वार हो जसले सत्यसम्म लान सक्छ। त्यसैले दुःख चाहिँ नकारात्मक कुरा होइन रहेछ, अवसर रहेछ। यदि जन्म दुःख हो भने त्यो जन्मलाई आरोग्यसँग कसरी फ्युजन गर्ने, कसरी संयोग गर्ने, अगाडि नै तथ्यमा धेरै सरहरूले बोल्नु भएको छ। संसारभरि आधा अरब मान्छेहरू बौद्ध छन्। यदि त्यस्तो हो भने आफ्नो जन्मलाई यो पवित्र लुम्बिनी जहाँ सिद्धार्थ गौतम बुद्ध जन्मनुभयो, बुद्ध जन्मनु भएको ठाउँमै आएर आफ्नो सन्ततिलाई जन्म दिन सम्भवतः संसारका बौद्धहरूको त्यो रहर हुन्छ होला। लुम्बिनीमा बर्थ सेन्टरहरू त्यस्तो खोलियोस् जसले बौद्धहरू यहाँ आएर आफ्ना सन्ततिलाई जन्म दिउन्। आमा बाबालाई त्यो खुसी लागोस् कि ओहो मैले लुम्बिनीमा बच्चा जन्माएँ, त्यो भोलि बच्चाले आफ्नै इतिहास पढ्दाखेरि म त लुम्बिनीमा जन्मेको मान्छे रहेछु, उसलाई आरोग्यको बिउ त्यहाँबाट रोपिन्छ होला। सम्भवतः संसारभरिको अझ विकसित देशहरूको पनि वृद्धावस्थाको व्यवस्थापन सबैभन्दा ठुलो चुनौती बनेको छ। यता बुद्ध भन्नुहुन्छ वृद्धावस्था दुःख हो, मृत्यु पनि दुःख हो। टिबेटन ट्रेडिसनमा the art of dying भन्ने विषयमा धेरै किताबहरू लेखिएको छ, हामीले पढ्नु पनि भएको छ। जन्मेपछि बाँच्नु मात्र होइन, बाँचिसकेर जराजीर्ण भएको शरीरलाई, यो मनलाई सुखपूर्वक मर्न पनि सिकाउनु पर्नेछ। आरोग्यको सबैभन्दा गहिरो दर्शन त्यहाँ छ। लक्ष्मण सर, तपाईँले वेद पढ्दैछु भन्नुभयो, बुद्ध पढ्दैछु भन्नुभएको छ, धेरै खुसी लाग्यो। र जीवनमा सबैभन्दा ठुलो उपलब्धि सुखपूर्वक मृत्यु पनि हो। मर्ने कला मान्छेहरूलाई सिकाउनु पर्नेछ। लुम्बिनीमा सम्भवतः त्यस्ता वृद्धाश्रमहरू चाहिएको छ जसले आध्यात्मिक हिसाबले वृद्धावस्थाको व्यवस्थापन गर्न सकियोस् र सुखपूर्वक मर्न सकियोस्। यसरी जीवनको सुरुवात जन्म र जीवनको अन्त्य मृत्युलाई सही हिसाबले सम्बोधन गर्न सकियो भने सम्भवतः सही अर्थमा हामीले जीवनको आरोग्यको खोजी गर्दैछौँ। हुन पनि लुम्बिनीमा जन्म र वृद्धावस्थाको व्यवस्थापनलाई हामीले सम्बोधन गरिसकेपछि सायद यस्तो लाग्छ भौतिक आरोग्यका लागि हामीसँग पर्याप्त प्राकृतिक चिकित्सालय हुनुपर्ने हो कि। अगाडि सोवा रिग्पाको प्रसङ्ग उठेको छ। मिथ्या भन्तेले यहाँहरूलाई यो जानकारी गराउँ, काठमाडौँमा मात्रै केन्द्रित रहेको सोवा रिग्पाको जुन 3 वर्षको कार्यक्रम हो त्यसलाई मेडिकल लाइसेन्स पनि नेपाल सरकारले दिन्छ। त्यो कार्यक्रम चाहिँ यसपालि लुम्बिनी बौद्ध विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा हामीले लिएर आउँदैछौँ। यो भदौमा फिजिबिलिटी स्टडी भएर असोजदेखि पढाइ नै सुरु हुन्छ। त्यसमा परम्परागत त्यसलाई आम्छे विद्या भनेर भन्ने गरिएको छ। नर्दन बेल्टमा जडीबुटी सम्बन्धी, थेरापी सम्बन्धी अरू थुप्रै चिजहरू मेडिकल्ली लाइसेन्स नै दिने खालको कोर्स हो। त्यसो हुनाले त्यो अलिक बढी इफेक्टिभ हुन्छ होला। यसको प्रचार प्रसार पर्याप्त गर्ने र त्यसलाई व्यावसायिकतासँग जोडेर हामीले पर्याप्त प्राकृतिक चिकित्सालयहरू, थेरापी सेन्टरहरू र स्पाहरू, ट्रेडिसनल मसाज सेन्टरहरू हामीले खोल्न सक्छौँ। सम्राट अशोकको कहानी प्रसिद्ध छ, यहाँहरूले अशोकावदान पढ्नु भएको छ होला। त्यसलाई मैले संस्कृतको टेक्स्टलाई नेपालीमा अनुवाद पनि गरेको छु। त्यसमा एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ। नेपालका डाँडाकाँडाहरू नाग्दै जाँदा राजा नहुँदै राजा सम्राट लुम्बिनी त आए कि आएनन् राजा नहुँदै, त्यो इतिहास अझै खोज्न बाँकी छ। तथापि कर्णालीका धेरै डाँडाकाँडाहरू उनी चढेको देखाउँछ अशोकावदानले र तिनको लागि अङ्गरक्षकको काम गर्ने मल्लहरू सम्भवतः नेपाली भूमिका थिए।
तिनीहरूको शरीरको सुगठन कस्तो थियो होला, कस्तो खालको चाहिँ व्यायामको अभ्यास थियो होला, कस्तो कोर्सहरू तिनीहरूले अभ्यास गर्थे होला, त्यसको अनुसन्धान आवश्यक हो। सम्भवतः परम्परागत व्यायामशालाहरू पनि हामीलाई चाहिएको हो कि, किनभने मौलिकताको खोजी गर्दै गर्दा लुम्बिनीबाट संसारभरि हामीले ज्ञान, सिप र कलाको प्रवर्धन गर्दै गर्दाखेरि यस्ता रहस्य र इतिहासको खाडलमा पुरिएका चिजहरूलाई फेरि उत्खनन गर्नको लागि धेरै ढिला भइसकेको छ भन्ने मलाई लाग्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग, हामी लुम्बिनी विकास कोष, नगरपालिका र विश्वविद्यालयले नगरी नहुने कुरा भनेको अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्र हो। धम्मजननी छ, पण्डिताराम छ, तर नेपालको आफ्नो भिक्षु परम्पराको हाम्रो राज्यको ध्यान केन्द्र कहाँ छ? हामी साँच्चै बुद्धको देशका मान्छेहरू हौँ भने हाम्रो परम्परा, नेपाली माटोको बौद्ध परम्परालाई संसारभरि फैलाउने किसिमको अन्तर्राष्ट्रिय ध्यान केन्द्र चाहिने हो कि नचाहिने हो? यदि चाहिने हो भने एक वर्षको लागि खुद्रे बजेटहरू सानातिना बाटाहरूका लागि अथवा अत्यावश्यक बाहेकका बजेटहरूलाई एकीकृत गरेर एउटा यस्तो प्रोजेक्ट गरौँ कि संसारको मान्छेहरूले वा हो भन्ने किसिमको त्यस्तो ध्यान केन्द्र जहाँ हजारौँ मान्छेहरूले ध्यान गर्न सकोस्, फरक फरक बौद्ध परम्पराको। र त्यसका लागि संसारभरि हामीले पोर्टलबाट विज्ञापन गरौँ, रजिस्ट्रेसन गरेर मान्छेहरू यहाँ आउन सक्ने गरेर। त्यो त असाध्यै आधारभूत कुरा हो जुन हामीले धेरै पहिला गरिसक्नु पर्थ्यो, पचासौँ वर्ष पहिला गरिसक्नु पर्थ्यो र त्यसले अलिकति राम्रो खालको सन्देश दिन सक्थ्यो माइन्डफुलनेसको हकमा। मेरो बुझाइ चाहिँ त्यो छ।